दिने काम पनि हो, उठाउने हो, नउठाइ कसरी दिनु? उहाँ हेड सर हुनुहुन्छ, जागिर खानुहुन्छ, तलब छ र पो हाम्रो समीरलाई यहाँ राख्न ओर्न बन्दोबस्त राम्रो छ होइन। यदि उहाँ नभएको भए त उहाँ छोरालाई दिने त कमै पैसा हुन्थ्यो नि। त्यही भएर मैले अचेलभरि विज्ञहरूसँग, अहिले भर्खर पनि अर्थविदहरूसँग बसेर यहाँ ढिलो भएको मैले फोन नउठाएको कारण पनि म अर्थविदहरूसँगै बसेर हाम्रो बागमती प्रदेशको आय व्यय कति छ, के केमा खर्च भएको छ म हेर्दै थिएँ। मैले मन्त्री भन्ने पद बुझेको पनि राम्ररी छैन। मन्त्री सुरु सुरुमा अब अहिले अलिअलि फर्मेटमा आउन खोज्दैछु म। 5-10% मन्त्रीको अनुभूति। पहिला त सुरुमा त भाँडाकुँडी खेलेको जस्तो मन्त्री भन्छन्, झन्डावाला गाडी छ होइन, यहाँ सैसा बुझ्नुहुन्छ, यताबाट चढ्नु उताबाट चढ्नु भन्नुहुन्छ, कुरो बुझेको छैन। आफू त ताल पऱ्यो भने ट्रकको पनि छतमा चढेर हिँडेको गाउँको केटो होइन, यताउता बसेको। मैले अहिले त्यो कुराले अनुभूति गर्दैछु। मैले बागमती प्रदेशको अर्थको आय व्ययको विवरणहरू बुझ्दैछु। मैले त्यता नि काम गर्नुपर्दछ, तपाईँहरूले बुझ्नुपर्ने। फेरि हामी वारिपारी, मेरो घर पारिपट्टि, तपाईँहरू वारिपट्टि। मैले चुनावमा धेरै कुरा कमिटमेन्ट गरेको छु। मैले भाषण गर्दा, भेट्दा, हिँड्दा मैले त्यो भिडियो पनि हेर्छु बेला बेलामा। मलाई डर पनि लाग्छ, कतै मैले बोलेका कुराहरू भोलि पुरा गर्न सकिनँ भने। माया गर्नेले त गर्दैछ, हुँदैछ, यति चाहिँ नगरे अब भन्छ। केही नगर्ने कुरा त हुँदै हुन्न, केही न केही कुरा त म गरिहाल्छु, त्यसमा दुई मतै छैन। तर मैले बोलेको कुराहरू काहीँ कतै पुरा भएन भने भनेर मनमा डर पनि लाग्छ। मैले मेलुङमा मात्र होइन, म निर्वाचनमा मैले प्रतिस्पर्धा गर्दै गर्दा मैले बोलेको कुराहरू म बेला बेलामा हेर्छु। मैले त्यतिखेरको भिडियोहरू ल्यापटपमा छ, बेला बेलामा म हेर्छु। यो मन्त्री भइसकेपछि चाहिँ हेरेको छैन। पहिला पहिला अलिक फुर्सद पनि हुन्थ्यो। अब म योजना बनाउँदा, अब म आर्थिक मामिला तथा योजना मन्त्रालयको मन्त्रीको हिसाबले योजना बनाउँदा मैले बोलेका कुराहरू हेर्छु भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। एक दोस्रो कुरा, मलाई काम गर्न अलि अप्ठ्यारो छ। म पार्टीको केन्द्रीय सदस्य, लामो समयसम्म मैले विद्यार्थी राजनीति पनि गरेँ। म निर्वाचनबाटै जितेको सबै कुराहरू मैले टिका लाएर आजसम्म केही पाएको पनि छैन। मलाई आशा पनि त्यति लाग्दैन। अब भोलिको कुरा कसले देखाएको छ र होइन। तर म प्रतिस्पर्धा अहिले भर्खर हस्तलाल दाईले बोल्ने क्रममा भन्नुभयो, युवा नेता भविष्यको कर्णधार भन्नुभयो। अझै म वर्तमानको भइसकेको छैन हाम्रो सोसाइटीमा। तपाईँहरूले एकदम यो साइकोलोजी हो, दाईलाई अन्यथा भनेको होइन, ह्युमन साइकोलोजी के भनेपछि मलाई त म 42-43 वर्षको उमेरमा म त अझै जिम्मेवार हुन सकिसकेको छैन भने सोसाइटीमा ग्रान्ड टोटलमा उहाँले मलाई भनेको होइन, मैले शब्द मात्रै सापट्टि दिएको भने यस्ता साना साना तन्नेरी साथीहरूको हालत के होला। अब मैले यो हाम्रो मुडेबाट जोडिने जुन बाटो छ त्यो बाटो चाहिँ अलिक प्रभावकारी ढङ्गले अगाडि बढाउनलाई मैले लागिरहेको छु, लाग्छु, गर्छु होइन भन्ने विश्वास दिलाउन चाहन्छु। अर्को तलबाट बाटो जोडिनु पर्ने माथि तपाईँ हाम्रो पालिकासम्म त्यो बाटो र त्यति जोडियो भने पनि धेरै कुराहरू राहत हुन्थ्यो। योभन्दा पहिला अस्तिको बजेट भाषणमा त हामी थिएनौँ। पहिला चाहिँ मैले त्यो पिच बाटोमा नि पैसा हाल्न खोजेको थिएँ। अहिले पनि 3 करोड 3 करोड 3 करोड गरेर 2-3 ठाउँमा हालेको छु मैले होइन। त्यो कसो भने त्यो बाटोलाई चाहिँ बहुवर्षमा लगेर पिच गर्न पाएँ, ठाउँ ठाउँमा ढलान गर्न पाएँ होइन, गोलाइ सोलाइमा ढलान। अहिले इन्जिनियरहरूसँग पनि मैले ग्रामीण क्षेत्रमा काम गरेका इन्जिनियरहरूसँग पनि बसेको छु। किन पिच भत्किन्छ, हाल्यो 2 वर्षमा हुँदैन होइन, किन भत्किन्छ भनेर त्यो सम्बन्धी नै बुझिरहेको छु। र म तपाईँहरूको भावना अनुसार तपाईँहरूले गरेको साथ सहयोग अनुसार, तपाईँहरूको प्रेम अनुसार, तपाईँहरूको सद्भाव अनुसार, तपाईँहरूको दुःख मिहिनेत परिश्रम अनुसार मैले चुनावको बेलामा नि भनेको थिएँ, अहिले नि भन्छु र भोलि नि भन्छु। मैले धेरै गर्न सकुला नसकुला, छि त्यो कुन्दनले त केही गरेन भन्ने म बनाउँदिनँ, होइन? तपाईँहरूलाई अनुभूति के दिलाउँछु भने उसले गर्न खोज्दै थियो, हुन खोज्दै थियो भन्ने कुरा र रिजल्टमा पहिला आजभन्दा मैले बारम्बार भाषण गर्दा भन्थेँ, नेपालको निबन्ध लेख्नु पर्यो। मेरो बुवाले जुन निबन्ध लेख्नुभयो त्यही निबन्ध मैले लेखेँ भने बुवाले 80 ल्याउनु भयो भए मैले नि 80 ल्याउँछु भनेर भन्थेँ। भनेको के हो भने नेपालको मेरो बुवाको पुस्ता र अहिलेको मेरो पुस्तामा बिचको डिफ्रेन्स हुनु पर्यो। त्यस्तै गरी म तपाईँलाई के भन्छु भने हिजो म नहुँदा होइन सांसद भएर त 10 लाखे, 5 लाखे, 15 लाखे, 20 लाखेदेखि बाहेक होइन अलिकति मिहिनेत गरेर उ गर्न, अहिले मन्त्री हुँदा है हस्तलाल दाइले नि भन्नुभयो योजना को होइन अर्थनीतिको नै हो, जहाँको पनि अर्थनीतिको नै म अहिले रहिरहेको मन्त्रालयबाट नै जाने हो। त्यो कारणले गर्दा मैले मेरो स्वाभाविक रूपमा अब्बल दर्जाको भूमिका त्यो हुन्छ, तर हुन्छ भन्दैमा मैले 13 जिल्ला नि बिर्सिनु हुँदैन फेरि, होइन? 13 जिल्ला नि बिर्सिनु हुन्छ, हुन्छ नै। त्यही भएर हिजो र आजको केही प्रगतिको रूपमा देखाउनलाई म कोसिस गर्छु। मलाई नि मन छ नि, मलाई नि गर्न मन छ, होइन? सबैलाई मेरो ठाउँलाई चिनाउन मन छ, देखाउन मन छ, होइन? त्यो कारणले म अभियसली तपाईँहरूको काम गर्छु। तर अहिले पनि भने, अहिले पनि भन्छु, तर मलाई तपाईँहरूले काम गर्न लाउँदा एउटा ओडामा छ भने पनि सबै ओडाको भावना छुने, गाउँपालिका नगरपालिका जोडिने बाटोहरू छ भने नि सबैले एउटै कुरा भन्ने त्यस्तो कार्यक्रम ल्याउनु भयो भने चाहिँ मलाई सजिलो हुन्छ, होइन? 10 लाखे, 15 लाखे, 20 लाखे, 30 लाखे भयो भने के हुन्छ भने अब पैसा त गयो, खुद्रा खुद्रामा धेरै गयो, तर गएपछि अर्को नेक्स्ट टाइम गर्दाखेरि त्यो बगाएर लान्छ, चुनाव यस्तो बनाएछ भन्ने अवस्थाको निर्माण हुन्छ। त्यही भएर तपाईँहरूले खानेपानीका कुरामा होइन, खानेपानीको कुरामा, विद्यालयको कुरामा त्यो त चाहियो चाहियो, होइन? 50 रुपियाँ भए पनि चाहियो, खानेपानी खान नपाइँदा हो। त्यस्ता कुरा बाहेक अरू कुराहरूमा चाहिँ तपाईँहरूले सबैले सल्लाह गर्नुहोस्। तपाईँहरू सक्नुहुन्छ काङ्ग्रेस सबै एकै ठाउँमा बस्नुहोस्, सक्नुहुन्न भने गाउँ बस्नुहोस्, अझै सक्नुहुन्छ भने पालिकाभरि सबैजना एक ठाउँमा बसेर यो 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 दुई तिनवटा गर्नुहोस् भनेको काम चाहिँ म 100% गर्छु। तर त्यो काम चाहिँ मलाई काम गर्न सजिलो पनि हुन्छ, सबैले भनेको जनताको कुरा भन्ने जस्तो हुन्छ। तपाईँहरूलाई फेरि यसको अर्थ तपाईँहरूले मलाई कुरै नभन्नुहोस्, तपाईँहरूको समस्यै नभन्नुहोस् भने नि होइन फेरि, होइन? तर प्रभावकारी ढङ्गले हामीले काम देखाउनलाई त्यसै गर्नुपर्छ। अब हस्तलाल दाई लगायत हाम्रो हेड सर, हाम्रो साथी सबै अग्रजहरू म यहाँ सबैलाई चिन्दछु, होइन? धेरै चिन्दछु। तपाईँहरूलाई मुरी मुरी धन्यवाद। तपाईँहरूको आशीर्वाद सधैँ रहिरहेको छ, तपाईँहरूको आशीर्वाद सधैँ लिन पाऊँ यही भन्दै भगवान्सँग प्रार्थना गर्दै हस्तलाल दाईलाई पनि फेरि आयोजना गरिदिएकोमा मुरी मुरी धन्यवाद दिँदै म फेरि मेरो धेरै ठाउँमा जानु नि छ, तपाईँहरूले अन्यथा नमान्नुहोला। यो हाम्रो नेपाली परम्परा अर्को रहेछ, खातामालै न मन्त्री भएको आज 15-16 दिन भइसक्यो, खातामाला यता गए नि खातामाला, उता गए नि खातामाला, अब खातै लाउँदा बोलाउँदा नजान नि भएन, होइन? त्यही भएर हामीले चाहिँ यस्तो कुरालाई पनि अलिकति हामीले यो परम्परालाई पनि जोगाउनु परिगयो, होइन? त्यस्तो कारणले गर्दा अलिकति म व्यस्त नै छु, 15-20 दिन एक महिना जति अब व्यस्त हुन्छ होला। त्यहाँपछि तपाईँहरूले जहाँ बोलाउनुहोस् फुर्सद भएपछि म आइहाल्छु। विशेष गरी तपाईँहरूले आफ्नो प्लानिङ गर्दा, होइन, अब प्लानिङको बारेमा अब सुरु हुन लाग्यो। अब यो भदौको दोस्रो विकबाट यो कस्तो बनाउने के बनाउने त राज्यले प्लानिङ गर्छ।
प्लानिङ हुन लाग्यो। तपाईँहरूले नत्र आउनुहोस् हेटौँडा। म अब 1-1.5 महिना 2 महिना यो मन्त्री पद डुब्नलाई नै हेटौँडा नै बस्छु, अन्त कहीँ जान्न होइन। तपाईँहरू आउनुहोस्, सल्लाहमा तपाईँहरूकै सुझावमा अगाडि बढ्ने प्रण गर्छु। म बिदानी हुन्छु। हस् त, धन्यवाद, जय नेपाल।